नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध पाठहरूलाई केलाउने प्रयास गर्दै आएका छौँ भने स्वास्थ्य सम्बन्धी जानकारीहरू पनि यहाँहरूलाई दिँदै आएका छौँ। पछिल्लो समय नेपाल सँगसँगै विश्वमा नै मुटु रोगले अलिकति विकराल अवस्था लिएको छ। तथ्याङ्क हेर्ने हो भने 2 करोड 5 लाख मानिसको मुटु रोगबाट नै मृत्यु हुने गरेको देखिएको छ भने नेपालमा झन्डै 30% मानिसमा मुटु रोग सम्बन्धी समस्या देखिएको छ। त्यसमा पनि झन्डै 1 करोड मानिसमा मुटु रोग सम्बन्धी रोगहरू देखिएको छ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी यसैसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सिनियर कन्सल्ट्यान्ट कार्डियोलोजिस्ट, वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर मिलन प्रकाश श्रेष्ठ हुनुहुन्छ। कार्यक्रम आजको शिक्षा र स्वास्थ्यमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, जसरी विश्वमा नै बढिरहेको छ मुटु रोग होइन, तथ्याङ्कहरूले पनि विभिन्न तथ्याङ्कले देखाएको छ। 2 करोड 5 लाख मानिसको मृत्यु त सामान्यतया मुटु रोगबाट नै हुने गरेको छ भन्ने देखाएको छ। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने मुटु रोगको अवस्था कस्तो छ अहिले?
तपाईँले भन्नुभएको छ, विश्वमा प्रत्येक वर्ष मृत्यु हुने मान्छेको सङ्ख्या गन्ने हो भने एक नम्बरमा मुटु रोगबाटै मृत्यु हुने सङ्ख्या देखिन्छ। र हालसालै एउटा रिपोर्ट पनि आएको छ नेपालमा पनि। र नेपालमा पनि तपाईँको चाहिँ झन्डै वार्षिक हुने मृत्युहरूमा झन्डै 1,93,000 मान्छेको मृत्यु हुन्छ अरे। त्यसमध्ये पनि एक नम्बरमा मुटु र मुटुको रक्तनलीसँग सम्बन्धित रोगबाट मान्छेको चाहिँ मृत्यु हुने देखिएको छ। जसमा देखाएअनुसार चाहिँ झन्डै झन्डै 1,93,000 मध्ये झन्डै 46,000को सङ्ख्याको मानिसहरूको मृत्यु चाहिँ मुटुसँग सम्बन्धित रोगबाट हुने गर्दछ। र त्यसपछि फोक्सो सम्बन्धी समस्याहरू, त्यसपछि क्यान्सर सम्बन्धी समस्याहरू त्यसरी 2-3 नम्बरमा आउँछ, तर एक नम्बरमा सधैँ मुटु नै रहेको देखिन्छ।
यहाँले भन्नुभयो जस्तै नेपालमा पछिल्लो समय मुटु रोगका बिरामीहरू बढिरहेको अवस्था छ होइन, नसर्ने रोग भए तापनि यसले चाहिँ एउटा विकराल रूप चाहिँ लिइरहेको अवस्था छ।
हजुर, एक्ज्याक्टली लिइरहेको देखिएको छ। हजुर,
सामान्यतया मुटु रोग भन्ने बित्तिकै हामीले यसलाई कसरी बुझ्ने?
अब यो मुटुसँग मुटुका भित्र हुने जस्तो पार्ट्सहरू भनौँ, जस्तो मुटुमा भल्भ हुन्छ, मुटुमा मांसपेशी हुन्छ, मुटुको बाहिरी पत्रमा पेरिकार्डियम भन्ने एउटा पत्र हुन्छ, त्यसबाट निस्किने विभिन्न नलीहरू हुन्छ। योसँग सम्बन्धित नलीहरू, योसँग सम्बन्धित सबै रोगलाई चाहिँ के अरे समग्र रूपमा मुटु रोगको समस्या भन्ने गर्छौँ हामीहरू।
सामान्यतया मुटु रोग लाग्नुका कारणहरू चाहिँ के हुन सक्छन्? सामान्यतया चाहिँ
मुटु रोगलाई विभाजन गर्दाखेरि 2-3 भागमा विभाजन गर्न सकिन्छ र त्यो अनुसारको रोगहरू पनि फरक फरक किसिमका हुन्छन्। जस्तै यो जन्मजात मुटुका रोग, जुन चाहिँ आमाको गर्भमै बच्चालाई हुने समस्याहरू हुन्छ, त्यो समस्याहरू एक किसिमको समस्या हुन्छ भने बच्चाहरू बढ्दै जाँदाखेरि 5 देखि 15 वर्षको उमेरमा देखिने समस्या एउटा हुन्छ, त्यसलाई चाहिँ मुटुको बाथ भन्छौँ, जसलाई चाहिँ हामी के अरे रिउमेटिक हार्ट डिजिज पनि भन्छौँ। त्यसमा विशेष गरी मुटुको रक्तनलीभन्दा पनि मुटुका भल्भहरूमा सङ्क्रमण बढी हुन्छ र त्यो भल्भको सङ्क्रमणले गर्दा मुटु बिगार्ने समस्या भविष्यमा हुने समस्या गर्दछ। अनि त्यसपछि अर्को एउटा क्याटेगोराइज कस्तो हुन्छ भने तपाईँको इस्केमिक हार्ट डिजिज भन्छ, जुनमा चाहिँ इस्केमिया भन्नाले रगतको सञ्चालन, रगतको नलीहरू साँगुरेर रगत सञ्चालन नहुने समस्या अथवा रक्तनली साँगुरेर हुने समस्यालाई इस्केमिक हार्ट डिजिज भन्छौँ। त्यसमा चाहिँ यो हार्ट एट्याकहरू पर्दछ। त्यसरी तिनवटा मुख्य विभागमा विभाजन गर्न सकिन्छ।
यहाँले सुरुमा भन्नुभयो गर्भावस्थामा बच्चामा देखिन्छ, कस्ता खालका मुटु रोगका समस्याहरू चाहिँ बच्चामा देखिन्छ?
बच्चामा सामान्यतः देखिने, धेरै कमनली देखिने चाहिँ तपाईँको चाहिँ मुटुको दुई भाग छुट्याउने बिचको सेप्टम भन्छ त्यसलाई, जुन दुई भाग छुट्याउने चाहिँ वाल हुन्छ पर्खाल जस्तो, त्यसमा प्वालको समस्याहरू हुन्छ। त्यो पनि तपाईँको माथिल्लो तह, माथिल्लो कोठाहरू दुईवटा बिचमा र तल्लो कोठा दुईवटा बिचमा हुने प्वालहरू समस्या हुन्छ। त्यसपछि अरू मुटुको भित्रबाट निक्लिने रक्तनलीहरूको चाहिँ अदल बदल हुने समस्याहरू हुनसक्छ। त्यस्तै मुटुमा अरू त्यस्तै
यसलाई हामी कोरिजेन्टल।
कन्जेनाइटल हार्ट डिजिज भन्छौँ, जन्मजात मुटुका रोगहरू भन्छौँ।
यो चाहिँ वंशानुगत हुने भयो अथवा बालबच्चामा चाहिँ गर्भावस्थामा देखिने कस्तो खालको हुने भयो?
यो वंशानुगत हुँदैन। यसमा चाहिँ विशेष गरी आमाहरूको जुन गर्भावस्थामा हुँदाखेरि आमाहरूमा विभिन्न किसिमको इन्फेक्सनहरू भएमा, आमाहरूले गलत औषधिहरू सेवन गरेमा अथवा कहिलेकाहीँ यो रक्सीहरू खाने बानी यस्तो छ भने त्यस्तो खाएमा र विभिन्न किसिमको विशेष गरी भाइरल इन्फेक्सनहरूले गर्दा हुने समस्या यस्तो हुँदछ।
भनेपछि जुन एउटा गर्भावस्थामा हुँदै गर्दाखेरि आमाको अलिकति हेल्थ क्राइले गर्दाखेरि चाहिँ बालबच्चामा चाहिँ देखिन्छ।
हेलचेक्राइ गर्दाखेरि हेलचेक्राइ हजुर।
अब यसको उपचार पद्धतिहरू छ कि छैन, विधिहरू?
कतिपय अवस्थामा चाहिँ अब हुन्छ सामान्यतया कतिपय यो साधारण मुटुका प्वालहरू त हामी अलिकति बच्चालाई मोनिटर गर्दै राखेर अलिकति कुर्न पनि सक्छ, बिस्तारै आफै टालिँदै पनि जान सक्छ। तर कतिवटा कम्प्लेक्स किसिमका अथवा जटिल किसिमका रोगहरूमा चाहिँ औषधि खाएर हुँदैन, यसमा कुरेर पनि आफै निको हुने भन्ने हुँदैन। त्यसमा चाहिँ अपरेसनै बाध्यतात्मक परिस्थिति आउन सक्छ, अपरेसन गर्नुपर्ने जन्मजात मुटुका रोगमा चाहिँ त्यस्तो हुन्छ।
अब यसको लागि त अपरेसन गरिसकेपछि चाहिँ यो उपचार चाहिँ सफल हुने अवस्था हो।
उपचार चाहिँ समयमै पहिचान गरेर अब सही ठाउँमा गएर उपचार गर्न सकियो भने चाहिँ अपरेसन गरेर पनि जीवन बचाउन सकिन्छ।
अब यसका लक्षणहरू कस्तो कस्तो देखिन्छ बालबच्चाहरूमा चाहिँ बढी मात्रामा?
जन्मजात मुटुका रोगहरूमा चाहिँ विशेष गरी बच्चाहरू चाहिँ धेरै रुगाखोकी धेरै लाग्ने, निमोनिया धेरै हुने, बच्चाहरू यो अलिकति बढ्नुपर्ने हिसाबमा शारीरिक र मानसिक विकास नहुने, उमेर अनुसारको खानासाना मन नगर्ने धेरै, अनि रुँदा कराउँदा धेरै रुने, अब रुँदा कराउँदा ओठहरू औँलाको टुप्पोहरू निलो हुने, कालो हुने खालको समस्याहरू देखिन्छ विशेष गरी।
अब यो उपचार गराइसकेपछि अथवा त्योभन्दा अगाडि पनि भनौँ होइन, उनीहरू खानपानमा भनौँ कतिको ध्यान दिनुपर्ने आवश्यकता छ बालबच्चाहरूको लागि?
बालबच्चाहरूलाई त अब जन्मेपछि त अब विशेष गरी सामान्यतया त अब सामान्य पौष्टिक तत्त्वहरू त दिनु परिहाल्छ। त्यसमा त अरू के गर्न सकिन्छ, त्यसमा त पौष्टिक तत्त्व पोषण तत्त्वहरू दिने, प्लस तपाईँको अब रेगुलर मोनिटरिङ गरेर चाहिँ उसको अवस्था हेर्दै जाने, साथै एउटा मुटुरोग विशेषज्ञ डाक्टरको निगरानीमा बसिरहनुपर्छ।
अलिकति पछिल्लो समय एरिथमिया भनेर हामी भन्छौँ होइन, अलिकति मुटुको धड्कनको चाल नर्मली पनि हामी हेऱ्यौँ भने सामान्यतया प्रायमा चाहिँ देखिन्छ होइन। यसलाई चाहिँ हामीले कसरी हेरौँ भनौँ, नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने एरिथमिया चाहिँ प्राय मुटु रोग त देखिन्छ होइन, यो चाहिँ कस्तो अवस्थामा हुन्छ?
एरिथमिया भन्छौँ यसलाई हामी। एरिथमिया रिदम डिस्टर्ब हुने समस्या एरिथमिया भन्छ। रिदम भन्नाले तपाईँको चाहिँ एउटा चाहिँ मुटुको चाल, एउटा चाहिँ जसरी एउटा सामान्यतया हेर्दाखेरि त्यो एक किसिमले एकहोरो रूपमा चल्छ नि त, त्यो एउटा एक रेगुलर हिसाबमा चल्छ, नियमित रूपमा चल्छ नि त। त्यो मुटुको नियमिततामा तपाईँको कुनै डिस्टर्बेन्स भइदियो भने त्यसले चाहिँ एरिथमिया भन्छ त्यसलाई हामीहरू। त्यो विभिन्न किसिमको हुन्छ। त्यसमा विशेष गरी एरिथमिया भन्ने समस्या भने चाहिँ मुटुको चालको गडबडी भन्ने बुझ्नु पऱ्यो हामीले। त्यो चाहिँ हजुर सामान्य होइन, सामान्यतया जस्तो तपाईँको चाहिँ एक किसिमले चल्नु पऱ्यो, नर्मल अवस्थाभन्दा बाहिर गएपछि त्यसलाई एरिथमिया भन्छ हामीले।
साधारणतया भन्दा अलिक बढी धड्किन पनि सक्छ अथवा
र त्यो चाहिँ विशेष गरी धेरै जस्तो मुटु रोगसँग सम्बन्धितै हुन्छ त्यो कुरा। मुटु रोग भएको मान्छेलाई पनि एरिथमिया हुने समस्या धेरैलाई हुन्छ। मुटुमा कुनै भित्र चाहिँ समस्या छ भने त्यसबाट चाहिँ एरिथमिया निस्किने समस्या हुन्छ। कतिपय अवस्थामा चाहिँ मुटु रोगभित्र धेरै समस्या हुनु पर्दैन, मुटुको चाल तपाईँको निस्किएर चाहिँ बग्दै जाने बाटोमा डिस्टर्बेन्स हुँदा पनि त्यो समस्या देखा पर्न सक्छ।
अब सामान्यतया यसले गर्दा देखिने लक्षणहरू चाहिँ के हुन सक्छन्?
यो यस्तो छ, तपाईँ एरिथमिया भन्नाले तपाईँको दुईवटा किसिमको छ, एउटा चाहिँ मुटुको चाल कम हुने एरिथमिया, एउटा मुटुको चाल बढी हुने एरिथमिया। अब दुई प्रकार मुटुको चाल बढी हुने एरिथमिया तपाईँ विभिन्न किसिमको हुन्छ।
यो दुई प्रकारको हुने भयो।
यसमा कुनै चाहिँ साधारण औषधि खाएर पनि त्यसलाई कन्ट्रोलमा ल्याएर राख्न सकिन्छ र कहिलेकाहीँ तपाईँको मुटु रोगको भित्रको रोगको कारण यो समस्या भइरहेछ, मुटु रोगको भित्रको समस्याको कारण यो मुटुको चाल गडबड भइरहेछ भने मुटुको रोगको उपचार गरेपछि यो फेरि ठाउँमा आउन सक्छ भने कतिपय अवस्थामा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ एकदम डेन्जर, जस्तो हार्ट एट्याक हुँदा हुने चाहिँ मुटुको चाल गडबड, त्यो चाहिँ एकदम डेन्जरस एरिथमिया हुन्छ।
अन्य रोगको कारण पनि हुनसक्छ। त्यो चाहिँ बढी मात्रामा भयो भने।
अनि हार्ट एट्याक जुन हुँदाखेरि जुन मान्छे मर्छ नि धेरै मान्छे, तर हार्ट एट्याकले भन्दा पनि त्यो हार्ट एट्याक भएपछि हुने मुटुको चाल गडबडीले मान्छे मर्ने कि त्यसलाई चाहिँ हामी भेन्ट्रिकुलर फिब्रिलेसन भन्छौँ। त्यो पनि एक किसिमको एरिथमिया हो। त्यो चाहिँ एकदम अब तुरन्त तुरन्तै ट्रिटमेन्ट पायो भने मान्छे मरिहाल्छ, त्यस्तो हुन्छ नि। कतिपय यस्तो अवस्थामा चाहिँ अब एट्रियल फिब्रिलेसन भन्छौँ हामी, यस्तो यस्तो समस्याहरू चाहिँ अब यो तुरन्तै मान्छे मरिहाल्दैन यस्तो समस्याले। त्यसमा चाहिँ अब विशेष बिस्तारै बिस्तारै औषधि उपचार गर्दै लानु पनि सकिन्छ, त्यस्तो हुन्छ त्यो। र त्यस्तो फास्ट हुने एरिथमियामा चाहिँ मान्छेहरूलाई ढुकढुकी बढी हुने, ढुकढुकीको अनुभव हुने समस्या हुन्छ। अनि अलिक चाल धेरै नै गडबड भएको अवस्था मान्छे डाङ डाङ चक्कर लाग्ने, झम्म झम्म चक्कर लाग्ने, ड्याङ ड्याङ लड्न सक्ने सम्भावना हुन्छ, बेहोस पनि हुने समस्या हुन्छ। त्यस्तो हुन्छ भने मुटुको चाल कम हुने समस्यामा चाहिँ त्यसमा चाहिँ हामी सिन्कोपी भन्छ, जस्तो हार्ट ब्लक भन्छौँ। त्यस्तो हार्ट ब्लकहरू भयो, अलिकति एडभान्स अलिकति जटिल किसिमको हार्ट ब्लकहरू भयो भने चाहिँ मान्छेलाई चाहिँ कुन बेला आँखामा पर्दा होला जस्तो हुन्छ, झ्याप्प हुन्छ, ड्याङ्ग लडिहाल्छ मान्छे, बेहोस भइहाल्छ। त्यो टाइपको समस्या त्यस्तो हुन्छ मान्छेहरूलाई चाहिँ, लक्षण त्यस्तो हुन्छ।
हजुर, अब यसको के कारणले गर्दा चाहिँ भनौँ एरिथमिया चाहिँ बढी मात्रामा देखिन्छ?
यसमा चाहिँ मुख्य गरी त अब मुटुका रोगहरू नै हुन्छन् भित्रपट्टि। मुटुका रोग, मुटुभित्र कुनै रोग छ जस्तो मुटुको भल्भको समस्या, मुटुमा यो अघि भने जस्तो इस्केमिक रगतको नली ब्लक हुने समस्या, यस्तोले पनि एरिथमिया निकाल्छ भने कतिपय अवस्थामा यो रगतमा हुने कतिपय मात्राको तत्त्वहरूको तल माथिले पनि यस्तो एरिथमिया निकाल्न सक्छ। कतिपय अवस्थामा मान्छे निन्द्राको आवश्यकता, आवश्यक मात्रामा नसुत्ने मान्छे पनि यस्तो एरिथमिया देखिन सक्छ, अनिद्रा पनि देखिन सक्छ त्यस्तो अवस्थामा।
भनेपछि अनिदोले गर्दाखेरि पनि हुनसक्छ।
कतिपय टाइममा आवश्यकभन्दा बढी एक्जर्सनले पनि देखिन सक्छ। विभिन्न कारण हुन्छ यसमा,
सबै उमेर समूहमा नै देखिने हो अथवा
कुनै पनि उमेरसम्म देखिन सक्छ समस्याहरू चाहिँ।
बालबच्चाभन्दा पनि अलिकति वयस्कमा बढी मात्रामा देखिने अवस्था हो?
हजुर, बालबच्चा पनि देख्न सक्छ, तर वयस्कमा अलिक बढी प्रष्ट रूपमा देखिने समस्या वयस्कहरूमा चाहिँ।
हजुर डाक्टर साहब, यहाँले अघि भन्नुभयो यसको उपचार छ, जस्तै औषधि सेवनबाट नै यसको उपचार हुन्छ कि अथवा अन्य केही विधिहरू पनि छन्?
यसमा औषधि पनि हुन्छ, प्लस तपाईँको सुरुमा त गर्ने सबै औषधिबाटै हो। औषधि विभिन्न किसिमको हुन्छ औषधिहरू, एउटा दुईवटा तिनवटा, कहिलेकाहीँ तिन चारवटा चलाउनु पर्ने पनि हुनसक्छ यस्तो एरिथमिया कन्ट्रोलमा। र कहिलेकाहीँ एरिथमिया कन्ट्रोलमा औषधि उपचारले गर्दा पनि बारम्बार समस्या भइरहने समस्या पनि विभिन्न किसिमको अरू पनि छ, जस्तो पेसमेकर राख्ने भन्छौँ। पेसमेकर राख्ने भन्ने समस्या उपचार चाहिँ तपाईँको जस्तो यो मुटुको चाल कम हुने समस्या भएको बिरामीमा गरिन्छ त्यो। त्यसमा चाहिँ मुटुको चाल जन्म अब मुटुको कुनै भित्र समस्याले मुटुको चाल बढ्दै नबढ्ने समस्याहरू बिरामीलाई गाह्रो भइरहने समस्या, त्यस बेला पेसमेकर राख्दैपछि पेसमेकरले एउटा कन्सटेन्ट रूपमा मुटुको चाल त्यसलाई चलाइराख्छ।
भनेपछि मेसिन जस्तो राखिने भयो,
मिसिनै हुन्छ, एउटा छातीको देब्रे भागमा एउटा राखिन्छ, यत्रो सानो एउटा क्वाइनभन्दा अलिकति मोटो क्वाइनको हिसाबको जत्रो साइजको हुन्छ, त्यसको तार लगाएर मुटुको भित्रपट्टि टच गराएर राखिन्छ मुटुको। त्यसपछि तपाईँको यताबाट तपाईँको चाहिँ यसले चाहिँ मुटुको चाल क्रिएट गर्छ र त्यसले नै मुटु चलाउँछ।
कृत्रिम रूपमा चाहिँ क्रिएट गर्ने भयो।
हजुर हजुर,
भनेपछि त्यो चाहिँ आजीवन नै राखिरहनु पर्ने अवस्था।
आजीवन राख्नुपर्छ। त्यसको चाहिँ अब बेला बेलामा ब्याट्री चेक गर्नुपर्छ, अनि ब्याट्री तपाईँको सकिने बेला भएपछि त्यसलाई फेरि ब्याट्री चेन्ज गर्न सकिन्छ। त्यसरी नै निरन्तर चलिरहन्छ त्यो। त्यो चाहिँ पेसमेकर भयो। अर्को जस्तो तपाईँको मुटुको चाल बढी भएर चाहिँ अलिकति डेन्जर टाइपको समस्या देखिएमा त्यसमा चाहिँ फेरि अर्को रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्ने हुन्छ। त्यसमा चाहिँ त्यो चाल कहाँबाट चाहिँ निस्किरहेको थियो त्यो ठाउँमा चाहिँ पुगेर त्यहाँ चाहिँ डढाउने उपचार पनि हुन्छ एउटा। त्यस्तै अर्को किसिमको तपाईँको चाहिँ अलिकति डेन्जरस किसिमको जुन चाहिँ ज्यान जाने खालको खतरा हुने टाइपको तपाईँको समस्यामा चाहिँ जस्तो अघि भने हार्ट एट्याक हुँदा मान्छेहरू जुन भन्छ त्यस्तो समस्यामा हजुर, त्यस्तोमा चाहिँ एउटा आइसिडी भन्ने पनि हुन्छ, एउटा चाहिँ डिफिब्रिलेटर भन्ने।
त्यो मस्ट कमनली नै भइसकेको छ अहिले विश्वमा नै।
त्यसमा चाहिँ त्यो मेसिन लगाइदिएपछि तपाईँको चाहिँ त्यो मेसिनले कतिखेर त्यो मुटुको चाल गडबड हुनलाई थाहा पाउँछ र त्यसले आफै सक दिन्छ। त्यस्तो टाइपको अटोमेटिक मेसिन पनि आइसकेको छ नेपालमा।
अब यहाँ आफै पनि भनौँ अस्पतालमा बस्दै गर्दाखेरि दैनिक जस्तो मुटु रोगका बिरामीहरू कति मात्रामा चाहिँ आउने गर्नुभएको छ?
मुटु रोग भनेर यस्तो छ, मुटु रोगमा तपाईँको मुटु मात्रै भन्दा पनि यो ब्लड प्रेसर पनि सम्बन्धित सँगैसँगै लिएर आउने मान्छेहरू त्यो उहाँहरू पनि मुटु रोगमै हिसाबमा आउने गर्नुहुन्छ। त्यो गर्दा अब अहिलेको जस्तो तपाईँको पहिला पहिला 40-45 भन्दा माथिको मान्छेहरू धेरै आउँथे भने अहिले चाहिँ आउनेमा चाहिँ जस्तै 30-31 वर्षदेखि नै मान्छेहरू धेरै आउन थालेका रहेछन्।
भनेपछि युवा अवस्थामा पनि मुटु रोगका बिरामीहरू धेरै मात्रामा छन्।
एकदमै धेरै, एकदमै धेरै गरिरहेको छ। र अझ कतिपय त अब 40, 35, 40 वर्षको उमेरमा पनि हार्ट एट्याक पनि भएर आएको मान्छे देखाएको छ। ओपिडीमा आउँदा पनि त्यस्तो देखाएको छु मैले, भेटिएको छ कतिपय अवस्थामा।
अब हामी एरिथेरो हजुर एउटा मुटु रोगको प्रकार नै भयो, यो चाहिँ कस्तो प्रकारको मुटु रोग हो?
एथेरोस्क्लेरोसिस भन्छ त्यसलाई। हजुर हजुर, एथेरोस्क्लेरोसिस भन्नाले तपाईँको चाहिँ एउटा मुटुका रक्तनलीहरूमा तपाईँको चाहिँ बोसो जम्ने प्रक्रियालाई भन्छौँ। त्यसमा चाहिँ विभिन्न किसिमले गर्दा मुटु रोगको अथवा कुनै पनि शरीरको अङ्गमा बोसो जम्ने प्रक्रियालाई एथेरोस्क्लेरोसिस भनिन्छ।
मुटुमा बोसो जम्ने भयो।
विशेष गरी तपाईँको यो मुटुका रक्तनलीहरूमा जुनबाट चाहिँ रक्तनलीबाट चाहिँ कस्तो हुन्छ, सिस्टम के हुन्छ भने मुटु हुन्छ, मुटुको बाहिरपट्टि तिनवटा मुख्य रक्तनली हुन्छ। अनि मुटुको त्यो रक्तनली मार्फतै मुटुका मांसपेशीले चाहिँ रगत पाउँछन् अथवा त्यसबाट चाहिँ तपाईँको रगत मार्फत अक्सिजन पाउँछन् मुटुका मांसपेशीले, होइन। अनि जब तपाईँको त्यो एथेरोस्क्लेरोसिस भन्दा त्यही मुटुका रक्तनलीहरूमा चाहिँ बोसो जम्दै गएर चाहिँ साँघुरिँदै गयो भने कम हुन्छ, त्यो रगत प्रवाह कम हुँदै गएर बन्द भयो भने त्यो चाहिँ त्यसपछि हार्ट एट्याक हुन्छ मान्छेलाई।
त्यहाँ रगत प्रवाह चाहिँ नहुने।
र त्यो एथेरोस्क्लेरोसिस आफै रोग भन्दा पनि त्यो चाहिँ एउटा प्रक्रिया हो जुनमा चाहिँ रक्तनली साँघुरिने समस्या हुन्छ बोसो जमेर
भनेपछि मुटुमा नै बोसो जम्ने भयो यसले चाहिँ।
मुटु रक्तनलीहरूमा।
यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ?
यो चाहिँ विशेष गरी खानपानै हो एउटा कुरा, बढी मांसाहारी सेवन गर्ने, चुरोट सुर्ती खाने।
अलिकति हामी कोलेस्ट्रोलको कुराहरू पनि गरिरहेको हुन्छौँ होइन?
हजुर, त्यही त, मांसाहारी सेवन गर्दा बढी चिल्लो पदार्थ शरीरमा पर्ने भयो, त्यसले पनि बढाउने भयो। त्यसपछि तपाईँको सुर्ती सेवन, चुरोट खाने मान्छेहरूमा चाहिँ त्यसले पनि तपाईँको के हुन्छ भने त्यो चाहिँ गएर नलीहरू टाँसेर बसेपछि त्यसले चाहिँ अनि फ्याटहरू तानेर भित्तामा टाँस्ने काम गर्छ कि, त्यसले पनि भयो। त्यसपछि यो ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल भन्ने लेभल्सहरू चाहिँ तपाईँको चाहिँ कुनै समस्या छ र त्यसको चाहिँ तपाईँको चाहिँ प्रोपर कन्ट्रोल भएको छैन भने त्यसले पनि यो ब्लकेजको समस्या बढाउँदै जान्छ। त्यसमा त्यो मुख्य कारण यिनीहरू कारण नै हुन्।
अब यसरी मुटुमा बोसो जम्दाखेरि यो त एउटा भित्री आवरण भयो, तर बाहिरी रूपमा पनि यसले गर्ने असरहरू चाहिँ के हुन सक्छ?
यसले गर्ने अल्टिमेट असर भने मुटुका जस्तो तपाईँको जुन मैले अघि भने विभिन्न नलीहरूमा यो बोसो जम्ने प्रक्रियालाई एथेरोस्क्लेरोसिस भनिन्छ, होइन। जस्तो तपाईँको यो मुटुको रक्तनलीमा बोसो जम्दै गएर साँगुरिँदै गएर बन्द भइदियो भने मान्छेलाई हार्ट एट्याक हुन्छ। अब यो मुटुबाट दिमागतिर जाने रक्तनलीहरू जस्तो हुन्छ नि तपाईँको, त्यो पनि त्यहाँ नलीमा पनि त्यो एथेरोस्क्लेरोसिस हुनसक्छ। त्यो भएर त्यहाँ बन्द हुँदै गयो, ब्लक हुँदै गयो भने माथिको मान्छेको माथि स्ट्रोक हुनसक्छ, होइन, ब्रेन प्यारालाइसिस हुन्छ मान्छे।
यसले गर्दा ब्रेनलाई पनि असर गर्ने।
त्यस कारण त्यो ठाउँ अनुसारको रोग, अब कुन ठाउँमा एथेरोस्क्लेरोसिस भयो त्यो ठाउँको अनुसारको रोगहरू देखा पर्छ, समस्या देखा पर्छ।
भनेपछि ब्रेन सँगसँगै अन्य भागमा, शरीरका अन्य अङ्गहरूमा पनि यसले असर गर्न सक्छ।
हजुर हजुर, पर्छ, एकदम पर्छ। खुट्टाको नलीतिर गर्ने खुट्टाहरू यो तपाईँको ग्याङ्ग्रिन भन्छ त्यो जुन चाहिँ कुहिने समस्या पनि हुनसक्छ, धेरै कुरा।
र मोस्टली कमनली चाहिँ हामी प्यारालाइसिस भयो अरे मुटु रोगले गरेर भन्छौँ, काहीँ न काहीँ योसँग जोडिएको हो यो पनि।
प्रक्रिया उस्तै उस्तै हो, तर मुटु रोग र प्यारालाइसिससँग खास सम्बन्ध त्यस्तो डाइरेक्ट सम्बन्ध त हुँदैन उस्तै, तर तरिका चाहिँ उस्तै उस्तै हो।
अब यसको उपचार विधि कस्तो रहेको छ?
यो मुटु रोगको ब्लक अथवा भएर जुन हार्ट एट्याक हुने समस्या छ मान्छेलाई, त्यसमा चाहिँ विशेष गरी अब अहिले प्राइमेरी रूपमा हामीले औषधि उपचार नै सुरु गर्ने हो, होइन। अब त्यसमा तपाईँको अब हार्ट एट्याक भइसकेको अवस्था र हार्ट एट्याक हुनुभन्दा अगाडिको अवस्थामा दुईवटा रूपमा यसलाई बाँड्नुपर्छ। पहिले बिरामी चाहिँ लक्षण थाहा पाएर चाहिँ अब पहिले रोगको पहिचान भएर ब्लक बन्दैछ भने थाहा पायो भने त्यसलाई त्यो औषधि उपचार गरेर त्यसलाई चाहिँ फर्दर ब्लकेज बढ्न नदिने पनि गरी उपचार गर्न सकिन्छ। त्यस्तो अवस्थामा औषधि पनि चलाउने हो, होइन। र यदि मेजर ब्लकेजहरू छन् त्यसलाई खोल्ने उपचार भन्छ, जसलाई चाहिँ हामी जाली राख्ने पनि भन्छौँ सामान्य भाषामा, भने हाम्रो मेडिकल भाषामा स्टेन्टिङ गर्ने भन्छौँ, स्टेन्ट लाउने भन्छौँ कि। त्यसपछि त्यो चाहिँ मुटुको रक्तनली कहाँ कति ब्लक छ पहिला पहिचान गरेर ब्लक कति बढी छ भने त्यसमा चाहिँ त्यही स्टेन्ट लाउने उपचार गरिन्छ। स्टेन्ट लगाएपछि त्यो ब्लकको ठाउँमा चाहिँ ब्लक पूर्ण रूपमा खुल्छ र रगत प्रवाह सामान्य हुन्छ, त्यसो उपचार गरिन्छ भने हार्ट एट्याक भइसकेपछिको अवस्थामा सुरुमा त मेडिकल उपचारै हो। त्यसपछि फेरि उहाँको हार्ट एट्याकमा कति क्षति पुगेको छ मुटुमा उहाँको त्यो हेर्छौँ पहिला। अब त्यसमा अब सामान्य त्यो स्ट्यान्ड लगाएर हुन्छ भने त्यो स्ट्यान्ड लगाएर फेरि सुचारू गर्ने प्रयास गर्छौँ हामीहरू। अब यदि त्यो छैन भने त्यसपछिको अप्सन भने बाइपास अपरेसन भन्ने हुन्छ। त्यो अपरेसन चाहिँ अलिकति जटिल किसिमको ओपन हार्ट सर्जरी हुन्छ।
डाक्टर साहब, अघि यहाँले पनि भन्नुभयो मुटु रोगमा जस्तै बोसोहरू जमिन्छ, त्यो बोसोलाई चाहिँ हामी के गर्छौँ, शल्यक्रिया माध्यमबाट निकाल्छौँ अथवा के छ हाम्रोमा चाहिँ विधिहरू?
अनि त्यो बोसोले तपाईँको एउटा चाहिँ लेयर बनाएर चाहिँ तपाईँको चाहिँ ब्लक बनाएर बसेको भने त्यसलाई चाहिँ त्यही स्ट्यान्ड लाउने प्रक्रिया गर्दा स्ट्यान्ड लाउँदा दुवैतिर यसरी त्यहाँबाट खोल्दाखेरि त्यो चाहिँ भित्तामा च्यापेर जान्छ, त्यो खोल्छ बाटो, भने बाहिर त्यसो निकाल्ने भन्ने हुँदैन त्यसमा।
भनेपछि एउटा मेसिनको सहायताबाट हामी गर्छौँ यसलाई चाहिँ।
हजुर हजुर, एन्जियोप्लास्टी भने एन्जियोग्राफीमा एन्जियोप्लास्टी भन्छ त्यो प्रक्रियालाई हामी त्यसमा चाहिँ विशेष एउटा हाम्रो ल्याबमा गर्छौँ। त्यो ल्याबमा चाहिँ अनि त्यो इक्विपमेन्टहरूको सहायताले गर्छौँ त्यो उपचार चाहिँ।
अघि यहाँले पनि कुरा गर्नुभयो, अहिले धेरै मात्रामा सुनिन्छ हस्पिटलमा चेकअप गर्न गयो सुरुमै डक्टरले मुटु रोग देखायो भने चाहिँ अब जाली लाउनुपर्छ भनेर भन्नुहुन्छ भने धेरैले जनगुनासोहरू पनि गर्नुहुन्छ होइन? यो चाहिँ खास के हो, यो जाली लाउनु पर्ने?
यस्तो छ, जाली राख्ने कुन अवस्थामा जाली राख्ने नराख्ने भन्ने कुरा एकदम डिफाइन छ यसमा। कुनै पनि यसमा डाउटै हुँदैन। मेन कुरा मुख्य कुरा त अर्को कुरा तपाईँलाई त्यो हरेकपल्ट त्यो जुन सुरुमा गर्ने एन्जियोग्राफी जाँच भन्छौँ हामीहरू, एन्जियोग्राफी भने जाँच हो, एन्जियोप्लास्टी भने उपचार हो। सुरुमा एन्जियोग्राफी गरेर तपाईँको चाहिँ हेर्छौँ कहाँ कति ब्लक छ, कस्तो ब्लक छ पहिला हेर्छौँ। अनि गर्नुपर्ने खास के हो भने अब बिरामीलाई चाहिँ एन्जियोग्राफी गरिसकेपछि बिरामीको भिजिटर को को आउनु सबैलाई राखेर चाहिँ कम्प्युटरमा यहाँ यति ब्लक छ, यति ब्लक छ, यहाँ चाहिँ यस्तो छ यस्तो छ देखाएर एक्सप्लेन गरेर चाहिँ यहाँ चाहिँ यसरी ब्लक स्ट्यान्डमा लाउनुपर्छ भन्ने कुरा चाहिँ देखाएर एक्सप्लेन गरेर उनीहरूबाट पर्मिसन लिएर मात्र गर्ने गरिन्छ, यत्तिकै गर्ने गरिँदैन सामान्यतया। अर्को कुरा तपाईँलाई त्यो एन्जियोग्राफी गर्दाखेरि जे जे गरिन्छ त्यसको सबै भिडियो एउटा रेकर्ड भइरहेको हुन्छ त्यो अटोमेटिक। अनि त्यो तपाईँलाई त्यो रेकर्ड भएको डिभिडी पनि सधैँ साथमा दिइन्छ कि त्यो दिनुको मतलब के भन्छ, तपाईँ कुनै त्यो सिडी लिएर डिभिडी लिएर चाहिँ सेकेन्ड ओपिनियनको लागि कतै जान खोज्नु त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले, किन त्यसमा त जे गरेर त्यसमा देखिन्छ। त्यस कारण त्यो अलिकति त्यसमा चाहिँ त्यो फाउल प्ले भन्ने चाहिँ अलिकति त्यस्तो चान्सेस अलिक कमै हुन्छ देख्दिनँ म चाहिँ। र अर्को कुरा त्यो नलीमा पनि तपाईँको चाहिँ मुख्य मुख्य नलीमा 80%भन्दा बढी ब्लक भएको अवस्थामा त स्टेन्ट लाउने हो कि, त्योभन्दा कममा स्टेन्ट लाउने गरिँदैन।
भनेपछि नर्मल अवस्थामा परेन, 80% भन्दा बढी ब्लक भएको अवस्थामा चाहिँ जाली लगाइन्छ।
हजुर, 80%भन्दा बढी त्यसलाई चाहिँ हामी क्रिटिकल ब्लकेज भन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ स्टेन्ट नलाउँदा तपाईँको हार्ट एट्याक हुने खतरा हुने भयो। त्यस कारण त्यसमा चाहिँ स्टेन्ट लाउने उपचार त्यसमा मात्र हुन्छ।
हार्ट एट्याकलाई रोक्नको लागि भनौँ त्यसमा जाली लगाउने।
हजुर, त्योभन्दा तपाईँको कममा कम ब्लकेजमा स्टेन्ट लाउने गरिँदैन। त्यस कारण अब त्यो चाहिँ सामान्य त्यस्तो हो। तर अब त्यसमा तपाईँको कतिवटा नली इन्भल्भ छ, मुख्य कुनै अर्को कुनै एउटा अर्को फेरि मुख्य नलीमा चाहिँ 40%भन्दा बढी पनि कतिकाहीँ लाउनु पर्ने हुनसक्छ। त्यो अब कस्तो छ भने त्यो त्यसरी लेखेको भए पनि अब अवस्था अनुसार तपाईँको चाहिँ त्यो गर्दै गर्दै गर्दाको अवस्थामा डाक्टरले डिसाइड गर्ने कुरा हो त्यो चाहिँ। तर त्यो हरेक कुरा चाहिँ पेसेन्ट पार्टीबाट पर्मिसन लिएर मात्र गर्ने गरिन्छ, यति गर्ने गरिँदैन त्यो चाहिँ।
अब यहाँ अघि आफूले पनि कुरा गर्नुभयो, जसरी एउटा जन्मजात गर्भावस्थामा बच्चामा चाहिँ मुटुको भल्भमा समस्या देखिन्छ, जुन एउटा अलिकति ठुलो युवा अवस्थामा पनि देखिन्छ होला, मुटुको भल्भ देखिन्छ होइन, यो चाहिँ मेन के कारणले गर्दा हुन्छ?
देखिन्छ हो।
मुटुमा प्वाल पर्ने समस्याहरू देखिरहन्छौँ हामी होइन, बिरामीहरू अस्पतालमा
मुटुको प्वाल भन्ने तपाईँको चाहिँ अब जन्मजातै हुने समस्या हो त्यो। अब यस्तो छ, कतिपय अवस्थामा मुटुको प्वाल जन्मजात भए पनि बिरामीको शरीरले चाहिँ अब म्यानेज गरिरहेको छ भने त्यसमा बिरामी लक्षण देखिँदैन कि।
ठुलोसम्म पनि त्यो रहिरहने भयो।
फेरि हामीहरूको बानी के हुन्छ, लक्षण नदेखेपछि हस्पिटल नजाने बानी हुन्छ। त्यस कारण चाहिँ अब कहिलेकाहीँ चाहिँ तपाईँको मैले अब 60-65 वर्षको उमेरको मान्छे पनि मुटुको प्वाल भेटेको छु।
नजाने बानी हुन्छ।
अब के भने बिरामीलाई कहिले गाह्रै परेन, कहिले पनि समस्या भएन, कहिले पनि थाहा भएन।
भनेपछि सानोमा त्यो थाहा भएन, जब ठुलो भएपछि चेकअप गर्न गयो त्यतिखेर थाहा भयो।
हजुर, हो। त्यस कारण सबै मुटुको प्वालले सधैँ समस्या गर्छ भन्ने नि होइन। अब कोही कोहीले समस्या गर्न सक्छ, कोहीले समस्या गर्न सक्दैन होइन। अनि कोही कोही चाहिँ यस्तो हुन्छ, अब तपाईँ मुटुको बाथ पनि त्यस्तै, जस्तो बाथ भन्ने कुरा 5 देखि 15 वर्ष उमेरमा एउटा चाहिँ ब्याक्टेरियाको इन्फेक्सनबाट हुने समस्या हो त्यो होइन। तर त्यो पनि अब बिरामीलाई अब साह्रै परेसम्म गाह्रो नभएसम्म हस्पिटल नगएर उपचार भने जाँच नगरेर थाहा नहुने कुरा हो कि त्यो चाहिँ कतिपय अवस्थामा पछि गएर पनि थाहा हुनसक्छ। त्यस कारण त्यो सबै रोगले एउटै बाटो लिन्छ भन्ने छैन।
मुटुको बाथ 5 देखि 15 वर्षसम्मका बालबालिकामा देखिने भयो।
हजुर, कमन एज त्यो। हजुर,
अब यसबाट चाहिँ उनीहरूलाई पर्ने असर भनौँ कस्तो कस्तो हुन्छ असरहरू चाहिँ?
मुटुको बाथले गर्ने भने भलमै क्षति पुर्याउने हो होइन, भलमा क्षति पुर्याउने।
मेनली
अब भलमा दुई तरिकाको क्षति हुन्छ, एउटा चाहिँ साँगुरिने समस्या हुन्छ, एउटा चाहिँ मुटुको भल्भ ठ्याक्कै बन्द नहुने समस्या हुन्छ।
मुटु।
खुल्दा राम्रो खुल्ने, बन्द हुँदा पसाङ्गे जस्तो हुने। त्यो गर्दा तपाईँको चाहिँ मुटुलाई बढी लोड पर्छ, पम्प गर्ने मुटु मुख्य कोठामा लोड पर्छ कि। त्यसले गर्दा चाहिँ बिरामीले अब त्यो बारम्बार सास फेर्न गाह्रो हुने होइन, अब धड्कन बढिरहने, शरीर सुन्निने।
कहिलेकाहीँ हामी छाती दुख्यो भनिरहेको हुन्छ, कहिलेकाहीँ जोडिएको छ।
हजुर, छाती दुखाइ चाहिँ यसको डाइरेक्ट सम्बन्ध, छाती दुखाइ चाहिँ तपाईँको ब्लकसँग सम्बन्धित समस्या हो। तर मुटुको भल्भको समस्याले यो ढुकढुक बढ्ने, सास बढ्ने, शरीर सुन्निने, मुखबाट रगत आउने यस्तो खालको समस्याहरू धेरै हुन्छ।
कमनली चाहिँ 5 देखि 15 वर्षसम्मका बालबालिकामा चाहिँ मुटुको।
त्यस्तो त्यो उमेरमा बढी तपाईँको त्यो चाहिँ बाथको समय त्यो उमेरमा बढी हुन्छ।
अब यसको उपचार विधिहरू चाहिँ के छ? बालबालिकामा मुटु बाथ भइहाल्यो भने चाहिँ नर्मली चाहिँ हामी कसरी ट्रिटमेन्ट गर्छौँ उनीहरूलाई?
हजुर हजुर, मुटुको बाथ एकचोटि डायग्नोसिस भइसकेपछि बिरामीलाई चाहिँ मुटुको बाथ भने कन्फर्म भएपछि बारम्बार बाथ नहोस् भनेर एउटा पहिला पहिला चाहिँ 3-3 हप्तामा सुई लाउने गरिन्थ्यो भने अचेल चाहिँ त्यो सुई लगाइरहनु जरुरी छैन। अचेल चाहिँ खाने औषधि पाइन्छ, पेनिसिलिन भन्ने औषधि पाइन्छ, त्यो चाहिँ दिनको 2 चोटि खाने गर्नुपर्छ। त्यो चाहिँ अब आवश्यकता अनुसार कतिसम्म खाने त्यो डक्टरले डिसाइड गर्ने कुरा। त्यो पहिला चाहिँ त्यो चाहिँ फर्दर रोकथामको लागि गरिने उपचार त्यो हो। र बाँकी चाहिँ तपाईँको अब बिरामीको भल्भको कस्तो तालले बिग्रिएको छ, बिरामीको लक्षण के छ, मुटुको अवस्था के छ, त्यो हेरेर चाहिँ विभिन्न सुरुमा औषधि नै चलाउने हो। र औषधि चलाउँदा बिरामीलाई चाहिँ राम्रो इम्प्रुभ भएन, झन् मुटु बिग्रिँदै गयो भने अल्टिमेटली त्यसमा अपरेसन गरेर भल्भ फेर्ने उपचार गरिन्छ त्यसमा।
अलिकति हामी कोरोनरी आर्टरीको कुरा गर्दाखेरि यो चाहिँ काहीँ न काहीँ हार्ट डिजिजसँग, हार्ट अट्याकसँग पनि सम्बन्धित छ होइन?
होइन, कोरोनरी हार्ट डिजिज हार्ट एट्याकसँगै सम्बन्धित कुरा हो। जुन अघि मैले भने तपाईँको चाहिँ मुटुको रक्तनलीको कुरा गरेँ नि मैले, त्यो रक्तनलीलाई कोरोनरी आर्टरी भनिन्छ। मुख्य तिनवटा हुन्छ त्यो। अनि त्यही कोरोनरी आर्टरीमा तपाईँको त्यो एथेरोस्क्लेरोसिस भएर ब्लक बन्दै गएर तपाईँको बन्द भइदियो भने अनि हार्ट एट्याक हुने मान्छेलाई।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब सामान्यतया नेपालमा चाहिँ मुटु रोग भन्ने बित्तिकै विशेष त कुन उमेर समूहमा चाहिँ बढी मात्रामा देखिएको छ, महिला पुरुषमा पनि अझ भन्दाखेरि?
मुटु रोग यतिकै पनि महिलाभन्दा पुरुषमै बढी देखिने गर्छ र पुरुषमा फेरि अलिकति यो मद्यपान, धुम्रपानको सेवन बढी, मांसाहारी खाना बढी, यसो तनावमा धेरै काम गर्ने पनि बाध्यता भएको मान्छेहरूमा चाहिँ समस्या देखिने भयो। मैले सरस्वती हेर्दाखेरि अब यसो एभरेजमा मेरो अनुभव अनुसार चाहिँ पुरुषमा बढी देखिन्छ, पुरुषमा देखिन्छ।
महिलाभन्दा पुरुषमा चाहिँ मुटु रोगको समस्याहरू बढी मात्रामा छ।
हजुर, देखिएको छ। हजुर,
त्यसमा पनि अझ धुम्रपान, मद्यपान, मोटोपनाले पनि अलिकति ल्याउँछ।
बढी गर्ने, मानसिक मोटापना, मानसिक तनावमा काम गर्ने मान्छे अनि शारीरिक व्यायाम नगर्ने होइन, तपाईँको त्यस्तो समस्या भएको मान्छेहरूमा बढी देखिन्छ।
अब मुटु रोग नै अब विकराल रूपमा नै फैलिरहेको छ विश्वमा होइन। अब हामीले यसलाई भनौँ prevention is better than cure भने जस्तै हामीले उपचार गर्नुभन्दा पनि यसलाई अगाडि नै नियन्त्रण गर्न चाहिँ के गर्न सक्छौँ हामीले?
विशेष गरी अब मान्छे सबैलाई थाहा पनि छ, तर मान्छे सबैले यसलाई अलिकति हेलचेक्र्याइँ पनि गरिरहेछन्। अब चुरोट रक्सी खानु भने सबैलाई थाहा छ, तर खाइरहेछन् मान्छे। एक्सर्साइज नगर्दा मान्छेलाई गाह्रो पर्छ भने राम्रो, एक्सर्साइज गर्दा राम्रो हुन्छ थाहा भने त्यो पनि थाहा छ, मान्छे त्यो पनि गर्दैनन्। मानसिक तनावले हानि गर्छ भने थाहा छ, त्यो पनि मान्छे कति छोड्दैन। अब त्यो कतिपय बाध्यताले त्यो पनि अब मान्छे छोड्न सक्दैन होइन। मोटोपना, खानपान जति पनि कुराहरू छन् सबै मान्छेलाई थाहा भइरहेको कुराहरू थाहा पनि छ सबैलाई।
भनेपछि अलिकति नेग्लिजेन्स नै बढी छ हामीबाट।
यसले खराब गर्छ, मलाई राम्रो गर्दैन थाहा छ, तैपनि मान्छे कतिपय अवस्थामा हामी कति सम्झाउन कोसिस गर्छौँ, तर बिरामीको पेसा, अब आफ्नो बाध्यता, विभिन्न किसिमको बाध्यता देखिन्छ, त्यो कुराले पनि उहाँहरू चाहिँ सबै कुरालाई चाहिँ म्यानेज गर्न सकिरहेको हुँदैनन् कि। यदि त्यस्तो कुरामा सबै म्यानेज गर्ने हो भने मुटु रोग चाहिँ धेरै नै हुन्थ्यो, संसारमा धेरै नै कम हुन्थ्यो मान्छेमा चाहिँ।
मेनली त हामीले मद्यपान धुम्रपानमा चाहिँ विशेष त त्यो चाहिँ अभोइड नै गर्नु पर्यो होइन, त्यो सँगसँगै शारीरिक व्यायाम पनि एकदम आवश्यक छ।
हजुर हजुर, गर्नु पर्यो। अनि आफ्नो ब्लड प्रेसर, सुगर लेभलहरू बेलामा चेक गरेर हेर्नु पऱ्यो, कोलेस्ट्रोल बेलामा चेक गरेर हेर्नु पऱ्यो।
नेपालीमा अलिक त्यो ह्याबिट पनि छैन फेरि।
त्यो छैन। अब अलिकति मान्छे हाम्रो बानी के छ भने अलिकति कोही मान्छेलाई ल यसो हार्ट एट्याक भएर ढलेर भनेपछि नि आत्तिएर दौडिहाल्ने बानी छ, त्यस्तो छ। तर आफ्नो चाहिँ आफूलाई नपरेसम्म चाहिँ त्यति केयर गर्ने बानी छैन, त्यो चाहिँ अलिकति सचेत हुन जरुरी छ।
अब खानपानमा विशेष त यहाँले अघि कुरा गर्नुभयो मांसाहारी अलिकति मासु खाने प्रवृत्ति, त्यसमा पनि अब कस्तो रातो मासुहरूले चाहिँ अलिकति बढी।
विशेष गरी तपाईँको हाम्रो मुटुको लागि कुराहरू रातो मासु नराम्रो एकदमै। रातो मासु भनेर चारवटा खुट्टाको जनावरको मासु पर्ने आउँछ होइन, त्यो पर्न आउँछ। त्यस्तो कुराले चाहिँ तपाईँको शरीरमा बोसो बढाउने, कोलेस्ट्रोल बढाउने समस्या धेरै गर्छ र त्यसले प्रेसरमा पनि त्यस्तै उति ब्लड प्रेसर बढाउनु उत्तिकै मद्दत गरिरहेको हुन्छ। र खानै पर्दा हामी सल्लाह के दिन्छौँ भने कुखुराको मासु त्यो पनि छाला झिकेर खानु भन्छौँ, हजुर अभोइड गर्नु भन्छौँ।
सकेसम्म रातो मासु चाहिँ अभोइड गर्नु पर्यो हामीले।
छाला झिकेर खाने कुखुराको मासु पनि, अरू माछाहरू पछि माछाहरू खाने, त्यो पनि तेलमा कम तेलमा फ्राई गरेर खाने होइन, तेलमा फ्राई गरेर खाने। अनि नुनको मात्रा अलिक कमै गर्ने, गुलियो कुरा कम गर्ने, अब यावत कुराहरू छन्। यस्तो खानेकुरा विशेष विचार गर्नुपर्छ। अनि हरेक खानामा चाहिँ सागसब्जीको मात्रा के के राखेर खाने गर्नु पऱ्यो, फलफुलको सेवन बेला बेला सिजन फल बेला गर्ने गर्नु पऱ्यो, टाइमली खानु पऱ्यो, टाइमली सुत्नु पऱ्यो। अब त्यो चाहिँ निन्द्रा पनि पर्याप्त आवश्यक छ।
निन्द्रा पनि पर्याप्त आवश्यक छ।
मानसिक तनावलाई पनि म्यानेज गर्नु पऱ्यो। एकदम अत्यधिक तनावमा काम गर्ने मान्छे पनि तपाईँले अघि भन्नु जस्तो एथेरोस्क्लेरोसिस बढी देखिएको छ भनेर देखिएको छ अहिले।
तनावले पनि बढी मात्रामा।
मानसिक तनावमा काम गर्ने मान्छेमा पनि हार्ट एट्याकको समस्या धेरै देखिएको छ अहिले, त्यसो भन्ने पनि देखिएको छ स्टडीहरूमा कि, त्यसलाई पनि म्यानेज गर्नुपर्छ।
डाक्टर साहब यहाँले भने जस्तै खानपानमा विशेष त ध्यान दिनु पर्यो। मासुमा पनि अझ अहिले त भनौँ नेपाली समाजमा त अलिकति बढी जङ्क फुड ह्याबिटहरू पनि बढिरहेको अवस्था छ होइन।
हजुर, हो, एकदमै छ,
त्यसमा पनि अब सेतो मासुहरू, फलफुलहरू चाहिँ सिजनेबल फलफुलहरू खानु पर्यो, अलिकति शारीरिक व्यायामलाई पनि विशेष त ध्यान दिनु पर्यो।
एकदम एकदम हजुर।
त्यो बाहेक अन्तमा यहाँले दिने सुझाव?
सुझाव भनेको जस्तो यो मुटु रोग भन्ने एउटा लागिसकेपछि मान्छेलाई चाहिँ के छ भने यसको धेरै जस्तो अवस्थामा निरन्तर औषधि खाइरहनुपर्छ, जीवनभर खाइरहनुपर्छ होइन। जुन चाहिँ किसिमले एउटा किसिमले मान्छेलाई एउटा बोझै हो, आर्थिक पनि बोझ हो, मान्छेलाई एक किसिमले एक औषधि खानु मानसिक रूपमा पनि बोझ, सबै कुरामा बोझ हुन्छ र धेरै कुरा खर्चिलो, एकदम धेरै खर्चिलो उपचार हो कि यो।
आर्थिक, मानसिक रूपमा, शारीरिक रूपमा।
अब तपाईँको अब औषधि मात्रै खाँदा पनि धेरै खर्च हुन्छ। त्यसमा यो अघि भने जस्तो एन्जियोप्लास्टी अपरेसन गरेर धेरै खर्चिलो उपचार हुन जान्छ मान्छेलाई। र त्योभन्दा महत्त्वपूर्ण कुरा के भने जतिसुकै खर्च गरे पनि तपाईँले एकचोटि बिग्रिसकेको मुटुलाई फेरि फिर्ता ल्याउन सकिन्न। त्यसकारण चाहिँ बिग्रिन दिनुभन्दा, बिग्रिने अवस्था आउनुभन्दा बरु प्रिभेन्सनै गर्नु राम्रो हुन्छ, यसमा विचार पुर्याउनु जरुरी छ।
त्यसमा चाहिँ हामीले विशेष त खानपानदेखि लिएर शारीरिक व्यायाम आफूलाई पनि एउटा सन्तुलित राख्न चाहिँ आवश्यक छ।
हजुर हजुर, एकदम जरुरी छ।
हस् डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले सिनियर कन्सल्ट्यान्ट कार्डियोलोजिस्ट मिलन प्रकाश श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यबाट म प्रस्तुता विद्या तामाङ पनि बिदा चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।